नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदाझैँ म आज पनि तपाईहरुलाई शेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यका साथ एउटा नयाँ विषयवस्तु लिएर आएको छु, जुन विगतका वर्षहरूदेखि नै तपाईहरुले आइपिओ भर्दै आइराख्नु भएको छ र यसरी आइपिओ भर्दै आउँदा तपाईहरुले प्रत्येक वर्ष साना लगानीकर्ता साथीहरूलाई थाहा नहुन पनि सक्छ। हामीले हाम्रो मेरो सेयर एकाउन्ट र डिम्याट एकाउन्टलाई वार्षिक रूपमा नवीकरण गर्नुपर्ने हुन्छ, जुन आर्थिक मसान्तभित्र हामीले गर्नुपर्ने हुन्छ र उक्त विषयवस्तु सम्बन्धी म हजुरहरूलाई आज यस भिडियोमा जानकारी दिनेछु। सर्वप्रथम तपाईहरुले आफ्नो गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गइसकेपछि यहाँ एउटा मेरो सेयर, जस्तै तपाईले www.mero mero share share.cdsc.com.np हान्न सक्नुहुन्छ अथवा मेरो सेयर हानेर पनि लगइन गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा मेरो सेयर राखेँ। अब जस्तै मैले यसमा गइसकेपछि www.mero share मेरो यसरी मेरो सेयर हान्नुभयो भने यहाँ जस्तै आउँछ, त हेर्न सक्नुहुन्छ तपाईँहरू, मेरो share.cdsc.com.np भन्ने आउँछ। यसलाई लगइन गर्नुहोस्। यसरी लगइन गरिसकेपछि तपाईँहरूको मेरो सेयरको पोर्टल खुल्नेछ र यसमा सिलेक्ट your DP भनेको छ। यसमा सिलेक्ट your डिपीमा तपाईँले आफूले कुन ब्याङ्कबाट एकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्क हान्नुहोला। जस्तै उदाहरणको लागि मैले यसमा 11200 राखेँ, मेरो डिपी ग्लोबल I'm ब्याङ्कबाट हो। यो राख्नुभयो भने तपाईँको यसमा 11200 आउँछ। यदि तपाईँहरूले अन्य एनआइसिएससीबाट खोल्नु भएको छ भने यसमा 13700 हान्नुहोस् अथवा 130 13700 हान्नुभयो भने एनआइसिएससीको आउने गर्दछ। यदि तपाईँले साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको राख्नु भएको छ भने यसमा SHINE sign हान्दा पनि हुन्छ। तपाईँले त्यसको डिपी थाहा छैन भने जस्तै यहाँ साइन रेसुङ्गा भनेर आएको छ, जसको 18500 छ। यदि तपाईँले यसमा जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको खोल्नु भएको छ भने आरबिबी हान्नुहोस्, यहाँ आरबिबी भनेर अटोमेटिक नै आउँछ, आरबिबी सिलेक्ट गर्नुहोस्। उदाहरणको लागि मैले अहिले ग्लोबल I'm ब्याङ्कको 11200 राखेँ, मलाई डिपी थाहा छ, यसरी सिलेक्ट गरेँ। र जुन तपाईँलाई डिम्याटको अन्तिममा 8वटा अङ्क हुन्छ त्यसलाई हामीले युजर आइडी र पासवर्ड राख्ने गरेका छौँ सामान्यतया, र तपाईँहरूले आफ्नो डिम्याट राख्नुहोला। म यसमा गोपनीयताको कारणले गर्दा मेरो म हाइड गर्न चाहन्छु। यसरी तपाईँले उक्त बारमा आफूले राख्नुभयो भने तपाईँले त्यो ठाउँमा युजर आइडी र पासवर्ड राखेर लगइन गर्नुभयो भने यो पेज खुल्नेछ र यसमा 3 लाइन छ। यसमा गएर तपाईँले आफ्नो सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ। तपाईँसँग भएको सेयरहरू कुन छ, यसमा सिएस वा पर्चेस होस्, इडिआइएस गर्ने सिस्टम नै खुल्ने हो। र आजको विषयवस्तु तपाईँहरूलाई हामीले मेरो सेयर र डिम्याटलाई कसरी रिन्यू गर्न सकिन्छ भन्ने विषयवस्तु भएको कारणले गर्दा म तपाईँहरूलाई उक्त विषयवस्तुमा जानकारी दिन गइरहेको छु। यस भिडियोमा तपाईँले मेरो सेयर र डिम्याटलाई रिन्यू गर्नुपर्ने हुन्छ, जुन वार्षिक रूपमा गर्नुपर्ने हुन्छ। र मैले यसरी ड्यासबोर्ड बन्द गरिदिएँ अहिले। अब जस्तै यसमा तपाईँहरू एउटा साइडमा देख्न सक्नुहुन्छ एउटा इमेज जस्तो छ, यसमा 3 लाइनको जस्ट एउटा राइट साइडमा हेर्नुहोला, यो राइट साइडमा एउटा इमेज जस्तो जुन आइकन छ यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गर्नुभयो भने जस्तै तपाईँको यसमा नाम खुल्छ, जस्तो कि यसमा मेरो सेयर प्रोफाइल भनेको छ। हो यसलाई ट्याप गर्नुभयो भने जस्तै मेरो सेयर प्रोफाइलमा जानुहोला र मेरो सेयर प्रोफाइलमा गइसकेपछि फेरि यो माथि सानो इमेजमा ट्याप गर्नुहोला र यसरी तपाईँले गर्दै जानुभयो भने यसमा भनेको छ तपाईँले आफ्नो प्रोफाइल देखाएको छ। यसमा change password, change transaction pin, payment history, active login भन्ने अप्सन देखाएको छ र तपाईँले यसमा केही पनि नगरेर सिधै तल जानुहोला। यसरी स्क्रोल गर्दै तल जानुभयो भने यसमा ठेगाना देखाउँछ। अब यहाँ इन्फर्मेसन भनेको छ, जस्तै renew your account by online payment भनेको छ। जस्तै मेरो सेयर एक्सपायरी डेट राखेको छ तपाईँको 2024-1230 एडीमा यसको मेरो सेयर सिद्धिन्छ भने डिम्याटको एक्सपायरी डेट राखेको छ 20810331, 2081 साल 3 महिना 31 गते यसको डिम्याट एक्सपायरी हुन्छ भनेको छ। अब हामीले यसैलाई रिन्यू गर्नुपर्ने हुन्छ। यो 81 3 महिना 31 गतेभन्दा पछाडि हामीले जुनसुकै कम्पनीहरूको आइपिओ आउँदाखेरि पनि हामीले मेरो सेयरलाई रिन्यू गरिएन भने, यदि हामीले रिन्यू गर्न सकेनौँ भने हामीले आउने कुनै पनि आइपिओहरू भर्न सक्दैनौँ। र हामीले यदि सेकेन्डरी मार्केटमा बाई सेल गरिएको आइपिओहरू छ भने उक्त सेयरहरू हामीले हाम्रो डिम्याट एकाउन्टबाट घटाउन सक्दैनौँ, जुन हामीले अनिवार्य रूपमा EDIS गर्नुपर्ने हुन्छ। EDIS गरिएन भने हामीलाई ब्रोकर कम्पनीहरूले 20% पेनाल्टी लिने गर्दछन्। उक्त पेनाल्टीबाट बच्नको लागि पनि हामीले मेरो सेयर एकाउन्टलाई अपडेटेड राख्न अनिवार्य देखिन्छ। र तपाईँहरूले विगतको वर्षहरूमा सेकेन्डरी मार्केट प्रवेश गर्नुभएको छैन र IPO मात्रै भइराख्नु भएको छ र अब तपाईँले उक्त IPO बेच्नु पर्दाखेरि पनि तपाईँले मेरो सेयर र डिम्याट एकाउन्टलाई अनिवार्य रिन्यू गर्नुपर्ने हुन्छ। र म तपाईँलाई यसरी देखाउँछु, इन्फोको तल जानुहोला, यहाँ डिम्याट एक्सपायरी डेटको यता रिन्यू एकाउन्ट भनेको छ, हेर्नुहोस् है। यसमा यो रिन्यू एकाउन्ट भन्ने अप्सनमा गएर यसरी ट्याब गर्नुहोला र ट्याब गर्नुभयो भने हजुरले यसमा पेमेन्ट मेथड भनेर आउँछ। जस्तै तपाईँहरूसँग यदि इसेवा छ भने इसेवा आइडीबाट गर्न सक्नुहुन्छ, यदि खल्ती छ भने खल्तीबाट गर्न सक्नुहुन्छ, यदि प्रभु पे राख्नु भएको छ भने प्रभुबाट गर्न सक्नुहुन्छ, यदि IME पे छ भने IME पेबाट गर्नुहुन्छ, यदि तपाईँहरूले कनेक्ट IPS चलाउनुहुन्छ भने कनेक्ट IPS को माध्यमबाट डिम्याट एकाउन्ट रिन्यू गर्न सक्नुहुन्छ। यो सबैको प्रोसेस एउटै नै हुन्छ। मैले आज तपाईँलाई किनभने IME पेबाट अलिकति काम गर्न सहज र अलिक छिटो छरितो हुने भएको कारणले गर्दा मलाई IME पेप्रति अलिकति विश्वसनीय सेवा सुविधा लाग्छ र म IME पेले दिने सेवा सुविधाप्रति निर्धक्क छु। त्यसैले गर्दा म मेरो विभिन्न कारोबारहरू IME पेबाट नै हुने गर्छ र छन त मसँग इसेवा खल्तीहरू पनि छ, कनेक्ट IPS पनि छ र IME पेबाट मेरो धेरै कारोबार हुने भएको कारणले गर्दा म IME पेको माध्यमबाट आज तपाईँहरूलाई गरेर देखाउन गइरहेको छु। अब हजुरहरूले यसमा के गर्नुहोला भने जस्तै IME पेलाई मैले सिलेक्ट गरेँ, त्यसरी नै तपाईँले इसेवा छ भने इसेवा, खल्ती खल्ती चुज गर्नुहोला। अब यहाँ तपाईँको देखाउँछ, हेर्नुहोस्। अब तपाईँले रिन्यू एकाउन्ट स्क्रोल गर्दै जानुहोला, तपाईँको यसमा रिन्यू इन्फर्मेसनको देखाउँछ, यहाँ पढ्दै जानुहोला। यहाँ रिन्यू एकाउन्ट भन्ने अप्सन छ नि, यसमा जस्तै तपाईँले यदि मेरो सेयर मात्रै गर्न चाहनुहुन्छ भने मेरो सेयर गर्नुहोस्, यदि डिम्याट मात्रै गर्न सक्नुहुन्छ डिम्याट गर्नु, यदि मेरो सेयर र डिम्याट तपाईँले रिन्यू गर्नुहुन्छ भने यो दुईवटै गर्नुहोला, किनभने यो दुईवटै गर्न आवश्यक छ। अब तपाईँलाई मैले मेरो सेयर र डिम्याटमा यसरी यहाँ टिक लगाएँ, जस्तो मैले यता मेरो सेयरमा टिक लगाइसकेपछि मैले मेरो सेयर र डिम्याट भन्ने एन्ड डिम्याट भन्ने अप्सनमा टिक लगाएँ। अब यसमा तपाईँले इयर छनौट गर्नुहोस्, जस्तो कि मैले मेरो सेयर एकाउन्टलाई यसमा 1 2 3 4 5, अब तपाईँले कति वर्षको लागि डिम्याट रिन्यू गर्नुहुन्छ त्यही अनुसार चुज गर्नुहोला। जस्तो उदाहरणको लागि मैले अहिलेको लागि 1 इयरको लागि डिम्याट रिन्यू गर्न चाहेँ भने अब मैले मेरो सेयर गर्न चाहेँ र डिम्याटको लागि पनि मैले 1 इयर नै राखेर रिन्यू गर्न चाहेँ। यदि तपाईँले यसमा 10 इयर हो भने 10 टाइप गर्न सक्नुहुन्छ। यसरी उदाहरणको लागि यसमा 1 0 हान्नुहोस्, यो 10 इयर्स हुन्छ। अब यहाँ पैसा पेमेन्ट गर्ने अप्सन पनि देखाउँछ यसले, जस्तै 100को दरले 1000 रुपियाँ हुन्छ हाम्रो प्रत्येक। हामीले यसमा अब चार्जको बारेमा म तपाईँलाई केही समयमा जानकारी दिनेछु र अहिले मैले यसमा 1 इयरको नै गर्न चाहन्छु। अब यसमा पेमेन्ट डिटेलमा जानुहोस्। यहाँ पेमेन्ट डिटेलमा गइसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ रिन्यू टाइप भनेको छ, रिन्यू इयर्स 1 1 छ, रिन्यू चार्ज 50 100 छ, टोटल 50 100 150 भएको छ। जस्तो कि हामीले प्रत्येक वर्ष मेरो सेयर रिन्यू गर्दा हामीले 50 रुपियाँ तिर्नुपर्ने हुन्छ भने डिम्याट रिन्यू गर्दा 100 रुपियाँ तिर्नुपर्ने हुन्छ। अब मैले तपाईँलाई यस भिडियोमा देखाएँ। यति आइसकेपछि अब हामीले यसमा प्रोसेस भन्ने अप्सन छ, प्रोसेसमा जानुहोस्। अब प्रोसेसमा गइसकेपछि आइएमपीले आफ्नो इन्टरफेस खुलाउँछ, कति पैसा तिर्ने सबै देखाउँछ। अब यसमा तपाईँहरूले आफ्नो वालेट आइडी भनेको छ, जस्तै IME Pay enter your wallet ID भनेको छ। जस्तै यसमा मैले मेरो 99868162 895 मैले यसमा राखेँ र गोपनीयताको कारणले गर्दा मैले तपाईँहरूलाई यसरी ट्रान्जेक्सन पिन राखिसकेपछि यसलाई प्रोसेस गरिदिनुहोस्। अब तपाईँहरूले प्रोसेस गरिसकेपछि यसमा एउटा आइएमपीले कोड पठाउँछ, यहाँ गएर तपाईँहरूले ओटिपी हेर्न सक्नुहुन्छ 2270। अब यसमा तपाईँहरूले 2270 भनेर यसरी नै तपाईँहरूले कोड राख्नुभयो भने अब यसलाई कन्फर्म गर्नुहोस्। अब यहाँ सक्सेस देखाउँछ, तपाईँहरूको यहाँ पेमेन्ट सक्सेस भन्ने अप्सन देखाएको छ। अब यो जस्तै मेरो डिम्याट एकाउन्ट रिन्यू भइसकेको छ, डिम्याट रिन्यू भइसकेको छ। अब तपाईँले त्यहाँ रिन्यू भयो भएन भनेर हेर्नको लागि म तपाईँलाई एकचोटि पुनः अहिले मेरो सेट लगिन्छ। यदि तपाईँले यसको पिडिएफ चाहिन्छ भने डाउनलोड पिडिएफमा जानुहोला र जस्ट वान्स गर्नुभयो भने तपाईँले डिम्याट रिन्यू गरेको यसरी नै तपाईँको पिडिएफ खोल्नेछ, यो पिडिएफ खुल्छ तपाईँको। अब यसमा हेर्नु, अब तपाईँले यसमा आफ्नो डिटेल हेर्न सक्नुहुन्छ। जस्तो कि भनेको छ मेरो सेयर एक्सपायरी डेट 2025 12 महिना 29 गते, जुन अघि 24 मात्र थियो भने अब डिम्याट एक्सपायरी डेट हेर्न सक्छ 2082 साल 3 महिना 31 गते, जुन अघि 81 साल 3 महिना 31 गते थियो भने अब 82 दिन 31सम्म यसको चाहिँ डिम्याट एक्सपायरी पुगेको छ। अब यहाँ चाहिँ हिस्ट्री हेर्न सक्नुहुन्छ तपाईँको मेरो सेयर र डिम्याट दुईटै भन्ने कुरा पनि छ। त्यसपछि अब तपाईँलाई मैले अब ब्याक गर्छु। अब मैले पुनः तपाईँलाई जानकारी दिन गइरहेको छु। जस्तो कि अब 11 200 200 हान्यो भने मेरो डिपी खुल्दछ। जस्तै मैले सिलेक्ट गरेँ, गोपनीयताको कारणले गर्दा मेरो मैले अब मैले त्यसपछि तपाईँहरूलाई पुनः मेरो सेयर लगइन गरेर देखाउँदैछु। अब तपाईँहरूले आफ्नो प्रोफाइलमा जानुहोस्, जुन यसमा सानो इमेज छ यसमा गइसकेपछि मेरो सेयर प्रोफाइलमा जानुहोस् र हेर्दै जानुहोस्। अब तपाईँहरूलाई डिम्याट रिन्यू भएको नभएको जानकारी यहाँदेखि आउँछ। ल तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, renew your account by online payment भनेको चाहिँ जस्तै मेरो सेयर अघि चाहिँ तपाईँको 2024 थियो भने डिम्याट एकाउन्ट 2081 साल 3 महिना 31 गते थियो भने अहिले तपाईँको डिम्याट एकाउन्ट 2082 साल 3 महिना 31 गतेसम्मको लागि एकाउन्ट रिन्यू भइसकेको छ। मैले एक वर्षको लागि यो रिन्यू गरेर तपाईँहरूलाई देखाएँ। हस्त साथीहरू, तपाईँहरू प्रायः मात्रामा सेयर बजारमा सानो लगानीकर्ता साथीहरू हुनुहुन्छ र तपाईँहरूले मेरो सेयर र डिम्याट एकाउन्ट रिन्यू गर्ने प्रक्रिया जान्नुभएको छैन भने यदि तपाईँहरूले जुन यस भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। यदि तपाईँहरूले यो भिडियो हेर्दाखेरि पनि तपाईँहरूले जानकारी लिन सक्नु भएन र तपाईँहरूलाई यसबारेमा अलिकति जानकारी छैन भने प्रत्यक्ष रूपमा भिडियोको कमेन्ट सेक्सनमा गई कमेन्ट राखिदिनु होला, ताकि हामीले तपाईँहरूलाई सहजीकरणको लागि सहयोग गर्नेछौँ र तपाईँहरूले आफ्नो डिम्याट अपडेट गर्नुहोस्। एउटा खुसी कुरा के छ भने धितोपत्र बोर्डले सायद 2-1 हप्ताभित्रै धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्ने कुरा छ र अध्यक्ष नियुक्ति भइसकेपछि थुप्रो कम्पनीको आइपिओ आउँदैछ, ताकि तपाईँहरूले मेरो सेयर र डिम्याट एकाउन्ट रिन्यू नगरी उक्त आइपिओहरू भर्न सक्नु हुँदैन र उक्त आइपिओ भर्नको लागि भए पनि तपाईँहरूले मेरो सेयर र डिम्याट एकाउन्ट रिन्यू गर्नुहोला। यदि तपाईँहरूलाई यस विषयवस्तुमा गर्न जानकारी लिन अथवा डिम्याट एकाउन्ट रिन्यू गर्न अलिकति गाह्रो अथवा अवरोध पुगेको खण्डमा तपाईँहरूले सिधै जानकारी गराउन सक्नुहुन्छ र हामी तपाईँहरूलाई उक्त सुविधा पनि दिन चाहन्छौँ। र तपाईँहरूलाई यो भिडियो यदि मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, ताकि साथीहरूमा सेयर गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै सेयर बजार सम्बन्धी भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ भनी आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। तपाईँहरू सबै लगानीकर्ता साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।